समयको कुराकानी गर्नुपर्दाखेरि मेरो हजुर अहिले 12 बजेर, हजुर, दिउँसोको 12 बजेर 41 मिनट गइसकेको छ। अनि 12 बजेर 41 मिनट गइसकेको यो समयमा म भने मेरो हजुरको समक्ष चाहिँ कनेक्ट भइसकेको छु। मेरो हजुरको छेउमा म त्यतिखेर मात्र उपस्थित हुने गर्छु जतिखेर मेरो मुटुको भित्री स्कलदेखिबाट साँच्चीकै एउटा यस्तो जेन्युन आवाज आउने गर्छ र त्यो आवाजले म स्वयंलाई भन्ने गर्छ कि म स्वयंले फिल्टर गरेका ती हरेक अभिव्यक्तिलाई जस्ताको त्यस्तै, हजुर, जस्ताको त्यस्तै मेरो हजुरको समक्ष सम्प्रेषण गर्नुपर्छ, without any twist, without any distortion, without any fabrication, without any modification, without any kind of चाहिँ ग्लिटरेसन अनि without any kind of sugarcoat भन्ने लागिसकेपछि डेफिनेटली म यसरी उपस्थित हुने गर्छु। कहिले मध्यरातमा उपस्थित हुने गर्छु, कहिले मध्य चाहिँ दिनमा उपस्थित हुने गर्छु, कहिले चाहिँ झिसमिसेमा, कहिले चाहिँ एकदमै झमझम पानी परिरहेको अवस्थामा म उपस्थित हुने गर्छु। अनि हजुरहरूलाई किन उपस्थित हुन्छु होला भन्ने कुरा चाहिँ थाहा भइसकेको छ, जो पनि मेरो चाहिँ रेगुलर भ्युवर्सहरू हुनुहुन्छ भने। जो मेरो चाहिँ अहिले भर्खरै नयाँ चाहिँ साथीभाइहरू हुनुहुन्छ, एकदम नै नेपालभित्रबाट अनि नेपाल बाहिरबाट हो भने म हजुरहरूलाई मोटिभेट गराउनको लागि, हजुरलाई प्रोएक्टिभ फिल गराउनको लागि, हजुरलाई कन्सोलिडेट, हजुरलाई फोकस्ड अनि हजुरलाई चाहिँ एकदम नै कन्सोलिडेट भएर चाहिँ आफ्नो चाहिँ गोल्समा एकदमै कमिटेड हुनको लागि चाहिँ म यसरी उपस्थित हुने गर्छु। किन भन्दाखेरि म सधैँ चाहिँ आफ्नो मुटुको आवाज सुन्न अनि सुनाउन मन पराउने मान्छे म है। धेरैजनालाई चाहिँ एकदमै धेरै कौतूहलता लाग्न सकेको हुनसक्छ कि कस्तो खालको कन्टेन्टहरू चाहिँ द पबी सो अन्तर्गत चाहिँ सर्भड हुन्छन् भनेर। पक्कै पनि मेरो हजुर, यहाँ चाहिँ पबी सो भन्ने बित्तिकै एकदमै मोटिभेसनलको चाहिँ एकदम नै भरिभराउ हुने चाहिँ यो सो हो, जहाँ म मेरो हजुरलाई चाहिँ एकदम नै जिन्दगीमा एक्साइटेड भएर, सुपर एक्साइटेड भएर, सुपर चाहिँ ह्युमन बिङ हुनको लागि सपोर्ट गर्ने गर्छु। हजुरहरूलाई चाहिँ एकदमै सपोर्टरको रूपमा चाहिँ म एकदमै प्रस्तुत हुने गर्छु, जहाँ हजुरले कहिले पनि रिग्रेट गर्नु पर्दैन कि ओहो, मैले चाहिँ मेरो समय यत्तिकै खेर गयो, मेरो चाहिँ एकदमै के गर्नुपर्ने चाहिँ मेरो समय म्यानेज गर्नु थियो, मैले यतातिर चाहिँ इन्भेस्ट गरेँ, लगानी गरेर भन्नु पर्दैन मेरो हजुर। पक्कै पनि हजुरहरूलाई एकदमै राम्रो किसिमको अनुभूति चाहिँ दिलाउनको लागि, हजुरलाई चाहिँ एकदम नै जिन्दगीमा खुलेर बाँच्नको लागि चाहिँ म एन्करेज गर्ने गर्छु। जिन्दगीलाई कन्क्वेर गर्नको लागि, जिन्दगीलाई चाहिँ एकम्प्लिस्ड गर्नको लागि म मेरो हजुरको समक्ष चाहिँ ब्याक टु ब्याक यसरी उपस्थित हुने गर्छु। अनि हजुरको सपोर्टको लागि, हजुरको चाहिँ एकदमै केयरको लागि thank you so much भन्न चाहन्छु। अनि एकदम धेरै खुसी भएर चाहिँ जिन्दगीलाई बाँच्नको लागि सधैँ चाहिँ म हजुरलाई